मार्ने भयो।
ए, कस्तो दामी देखेको यार। ओहो, ग्रेभी हो।
के हो त्यो फकिटी हो?
माछा
के हो त, के हो त यत्रो?
कस्तो कत्रो
वेज वेज लोकेसनमा आइपुगे जस्तो छ हामी। आएर
एक घन्टाको हिँडाइमा
1-1.5 घन्टाको आमा निकाले हावा। बाइकै आउने ठाउँमा मान्छे हिँडेर होइन पुरा ट्र्याक हानेको आज। यो उसभन्दा सानो सानो रड क्या।
त्यो तिमीहरूले त्यहाँ उसको छ नि त जराको छ नि 500 कति पर्ने हो।
बल्ल
यत्रो यत्रो यहाँबाट लिएर यत्रो यत्रो।
ए
खतरा खतरा छ नि।
होइन क्या, यहाँबाट माथि चढ्न सकेला अब हामी।
लास्टै अग्लो छ यार।
अग्लो त धेरै अग्लो छ होइन, अघि नै 1.5 घन्टा नहिँडेको भए त।
यता माथि पनि यत्रो पकाएर जानु पर्ला जस्तो छ त यार।
त्यही त हो होइन क्या,
है
कति पो लाग्छ भन्ने कुरा हो।
तेल त पङ्गाले पर्छ तर सर्व
घरमा गएर सर्व माछा खोयो भने त सर्व उहीँ निस्किला।
माछा त ल्याउनु न, त्यो पकाएर खाने हो भने
चारवटा जति त पर्ला नि। बोनी गरम को हो आएर त यार छेल बेल पाइदिइराखेको क्या, पछि यताउता घुमेर त सुरुमा पाउँदै नपाइराखेको यार। आरो त आरो नपाउने होला भनेको त। ओ भोसडी ल यति हो, त्यति भए पुग्छ होला। अलिक टाढैबाट हानिदिने हो कि यसलाई।
यत्तिकै बनाएको।
वा आइडिया गरेछ त है।
हल्का चाक चाकमा घिच्यो अनि हल्का भित्रभित्र पस्यो।
ए त्यसले नै घिचिदिएको? ए यो हो नि त पारा।
पानी त लाग्नु पर्दैन,
ल आएर म बोनी गर्छु भन्छु म। यो त साला ढुङ्गा ढुङ्गा छिर्छ क्या, ढुङ्गा ढुङ्गा काप्चा काप्चा हान्नुपर्छ क्या।
कस्तो कपडा आउँछ यहाँ, ठुलो कपडा यहाँ त।
खै अँ ओए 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 फर्स्ट क्याच where to keep भने जस्तै हो क्या।
यहाँ यत्रो यत्रो खोजेको कान्छामा पाउँछ उति हान्नु त।
हो अँ माथि रहेछ। ल तिमीले फर्स्ट।
ए यहीँ माथि यहीँ तल पकाएर खाँदै हुन्थ्यो धेरै ठाउँ छ नि है।
अँ वा
केमा राख्ने?
ए जेमा राखे पनि हुन्छ।
ल
ला फर्स्ट क्याच भयो मेरो पनि। बसेर हान्नुपर्ने भयो।
अलिक तल रहनु पर्यो यार।
अलिक माथि भयो क्या। खोइ म यहाँ माथि हेर्छु है, त्यो माथिल्लो ठाउँमा हेर्छु है।
होइन आराम।
यहाँको भ्याउ, म यहाँको भ्याउँछु। त्यो नसमत न भाइ। हो, यो त डेन्जर गहिरो रहेछ त यार। सानो सानो बडी रहेछ यार। ओइ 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 सेरे ओइ।
खाथ्यो।
ए अँ ओइ ओइ सेरे ओइ ओइ सेरे ओइ।
ए
यो गोजीमा हाल्नु पर्ने हो।
ए मान्ताप
मन्ताप भएछ यो, मन्ताप मन्ताप हो। ला दाहिने गोजीमा हाल्छु म। धेरै उ छ यहाँ, एउटा भयो भने अरू पनि हुन पर्ने है।
हुन्छ त, बगेर त हुँदो रहेछ नि एउटै ठाउँमा।
आएर चाहिँ चिलिप्त भएको थियो यहाँ।
पापो आइदिनु भएको छ। थाहा त
ए खाइरहेछ, तर त्यति मजाले देखेको छैन है त्यहाँको जस्तो क्या।
गहिरो भएर होला नि।
यहाँ त गहिरो अलिक गहिरो राखेको हो। खाए त खतरा खतरा छ। एउटा आरो फाल्नु पऱ्यो मलाई त्यहाँबाट। खै आरो चाहियो, आरो चाहियो। यति भएपछि त इनाफ। फेरि जहाँ ठुलो गोजीमा हालेर खेल्छु फेरि। बरु यहाँ ठिक रहेछ क्या बस्नुलाई। याको यहीँ आरो त चिथारी हुन नखाने रहेछ क्या।
यो त ठुलै आयो। ए खस्यो।
पऱ्यो पऱ्यो। ए तेरिका ठुलो आएको थियो। ए यहाँ नि खाएछ खाना त आइरहेको छैन।
ए अँ
यो आरो लामो राखेको क्या, आरो लामो राखेको त आरो टुप्पो तान्छ यार। मामपुको
आयो आयो।
ओइ सेरे तानेछ है। ए ए ए ए राम राम राम, यहाँ त ठुल्ठुलो रहेछ क्या हो। अहिले पछि आउने हो कि खै? ठिकै गुफ हाल्नै नपर्ने माछा त किन फाल्नु?
खान पायो भनेर यहाँ पायो।
वाक्क भइगएको छ क्या। कति सानो सानो रहेछ त यहाँ यार। यो हो, यति सानो सानो यस्तो लान्छ यार। भएन, म चित्तै बुझेन यो ठाउँ त। लास्टै सानो सानो रहेछ त यार। ए ओए टुँड्यो? कस्तो ठाउँमा हालिदिएछ त? अलि साइज बढाउ झ्याउ हुने रहेछ। मेरो यहाँ बहुत मजा आइरहेछ। यी साइज बढ्दैछ अलिअलि। खाना पनि भित्रै मिलेछ मोरोले। कति ठुलो आइदियो क्या ये, लास्ट ठुलो आइदिन्छ। हँसाउने यार।
माथि होला त
साँगोमा त्यहाँ होला बरु अलि ठुल्ठुलो यार, यहाँ माथि होला बरु। अरे भाइ कति न कताबाट आएको हो मछली पनि, कति ठुलो ठुलो आएको हो क्या। ल भाइ नाइस नाइस साइज। धेरै ठुलो त आएन त्यहाँको जस्तो त। और बन्दोबस्त गरेर अब पकाएंगे हम लोग। माछा पऱ्यो यति,
यादै नआएको यार त्यसको गङ्गेटा मार्नेमा।
कहाँ यत्रो गटेर मारिरहेछ, कहाँ उसको याद आउँछ त। गङ्गटो त रहेछ, कतिवटा भयो, चारवटा भयो कि तिनवटा? तिनवटा चारवटा हुन्थ्यो, घटेरै भयो पुगिहाल्यो नि हामीलाई आजको हाम्रो शिकार मिठो माछा होइन।
त्यहाँ एउटा निकाल्यो चारवटा हुन्छ।
अब हाम्रो यहाँ अब कुक एउटा ठिक छ त्यहाँ मिलाइदियो।
यो त मलाई नै परेन, यहाँ रहेछ एउटा।
अब त्यसलाई दुईवटा भइहाल्यो त्यहाँ ढुङ्गा, दुईवटा एउटा दुईवटा भयो हुन्छ होला, तिनवटा चाहियो ढुङ्गा त्यहाँ।
यो अग्लो भयो है।
त्यो हल्का भयो। माछा आज यतिको यस मेहनतपछि
अझ प्लास्टिकमा हुनुपर्छ आज त यार।
डब्बा तेल त पुरा युरिन जस्तो थियो। यो पनि छ, दामी खाले जलाइदियो ल।
वनभोज गर्न लागेको, अब कस्तो हुन्छ यहाँ। अब हाम्रो सेफहरूले यहाँ पकाउनु लागेको छ होइन। माछा मेरिनेट हो यार, दामी देखेछ यार, कटोरा दामी भयो क्या मेरिनेट गरेर।
एक कटोरी भएको यार।
ए हुन्छ
कीर्तन दालाई पठाएँ, कीर्तन दालाई।
आउँछ त्यो नेक्स्ट टाइम त्यसलाई ल्याएर। ल आएको नि दन दन तेल त यति छ कि पुग्ला नि है।
पुग्छ मजाले।
अब केलाई मात्रै चाहिँ ए माटो माछा त जिउँदै रहेछ यसका बाजे।
गङ्गेटाको धोती फालिदियो त।
फालिदिएँ मैले, फालिदिएँ बाहिरको फालेर गु पनि फालिदियो।
त्यसको त्यो पखेटा जस्तो हुन्छ नि धेर, त्यो भएर क्या नखाने खास।
ए फालिदियो यो उति मात्रै राख्यो। वाह आगो चाहिँ अलिकति उ भएछ क्या, चुला चाहिँ सानो भएछ होइन।
साथी होला अब।
तेल त पुरा हालिदिने हुन्छ, पुरा थोरै राख उसलाई,
धेरै होला नि त्यो।
अनि डुब्न पऱ्यो नि त्यो माछा त। अझै अझै हाल, अझै हाल अलिकति। ल भयो, हो त्यति राखे हुन्छ अहिले पकाउनलाई भयो भयो, नत्र त्यही फेरि फ्राई गरेको पनि पकाइदिए हुन्छ क्या अहिले।
ए यो त डेन्जर टिप्रे आएछ त यार।
वाह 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 बल्यो आगो, पल्टाइदियो जाबलाई।
ए
यो हो नि त गङ्गुटो,
मेन गङ्गेटा हो के अरे खाना खोजेको।
नयाँ आयो मङ्गुटो। अब मछली ए भयो होला गङ्गुटो कि त राख्ने उसलाई। यो आज हाम्रो फर्स्ट हो कि त्यही भएर थाहै नै क्या धेरै आइटम के के बोक्नु पर्ने, बाहिर पकाएर खानु लागेको। धुवाँ आयो त्यसका बाजे त। वाह आपै दुई सर्टमा जानु पऱ्यो, दुई सर्ट अर्को लिएर आउँ।
गटेरा कति धेरै त यार।
हे तेरिका भयो एक सर्ट। ल भयो, त्यो सानो चमचले गुटुङ गुटुङ।
अलि चलाउनु भन्दा त एकछिन।
यस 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 आगो चाहिँ चाहिन्छ है यसलाई। ए डेन्जर पाकेछ यार। वाह आगो नि बल्ल ठिक भयो नि अहिले त। जाठो जाडोमा म यता हेर्दै प्याज काटिदिनु पहिला। त्यो
यता त ट्याक्कै धुवा आउँदो रहेछ यार।
के छ त, के छ त, के छ त भयो। वाह
आथो त कता मासला
त्यसका बाजे लोकल चड्कियो होला नि। आगो पनि दाउरा पनि चड्कियो मजाले गुड।
दाउरा चड्किएर।
ल ल ल दुई चारवटा निकाल्यो नि।
ए
यस दामी देखेको यार, त्यसो पनि मजै हुँदो रहेछ। यस पहिलेदेखि भन्न त भनिराखेको केटाहरूले, ए क्याच एन्ड कुक, ए ल हामी क्याच एन्ड कुक अब चाहिँ आएर दामी देखेको यार। यो चाहिँ ठिक हुनेछ, भित्तेभन्दा त कडा हो नि त है।
त्यो त हराउँछ नि।
आहा अलिकति त्यसलाई अलिक फिजाएर राखिदियो भने अलिकति साह्रो हुन्छ नि अहिले फ्राई गरेको होइन।
त्यो साह्रो भयो नि।
गङ्गटा त डेन्जर मिठो भइरहेको थियो यार।
आथो पर्यो।
तातो पोल्यो, खुब निकालौँ बिस्तारै निकाल्यो, दुई चारवटा निकाल न, एकैचोटि ग्वाममा ननिकाल न त। हो त्यसरी, हो त्यसरी निकाल निकाल।
ओइ मामफुली
कोप्दैन ज्याखालाई, हो त्यसरी कोप्दै निकाल न। काँटा चमच त त्यही हो त, काँटै त हो, नामै काँटा चमच हो। त्यहाँ हो, त्यो साइडमा राखेर
ला
दिमाग लगा पासा। One more. यस ए अब कति ठुलो रहेछ यो, खस्यो क्या हो, चढाइदियो क्या हो। ओके ओके ल माला दाउरा हाल्नु पऱ्यो क्या, दाउरा त डेन्जर बलिरहेछ ल।
होइन ready ready for the next trip.
अलि बस Next ल।
Right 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 right. हेर्ने बित्तिकै चलाउनु हुन्न क्या यो फेरि।
यस यस गङ्गटा is best, तर के भने गटेर पनि बेस्ट।
अब यति पाकिसक्यो, यही हो फ्राई ढिलो। त्यो त एकछिनमा पानी उम्लिन्छ, त्यसलाई पनि पहिला ग्रेभी बनाउनु पऱ्यो। अनि ग्रेभी बनाएपछि पानी हालेर प्याज हालिदिने। धोती फाल्नु धोती
धोती, ए मैले धोती फालेको छैन कि, यो धोती भन्ने यस्तो हो, यो फाल्नुपर्ने हो। ए ल
चढाउनु त पऱ्यो नि यार सेतै।
चढाउनु पऱ्यो, चढाउ चढाउ चढाउ। ऊ चढाइसकेँ मैले त्यहाँ त, तै पनि जे पनि चढाउनु पऱ्यो। ल ल ल हानिदियो।
हो फर्स्ट बाइक
कुमारले नि
ओ
नुन ठिकै लाग्छ।
दामी स्वाद भएको है।
खाऊ त्यो पनि।
आधा आधा खानु।
ए यति पनि के आधा खाने हो? ए राम, मिठो भएको यार गाउँ ल।
10-12टा भए दामी हुन्थ्यो है।
नेक्स्ट टाइम
अब यो निकाल्ने पो।
यसो यसो गऱ्यो, उ त्यो चमचले, काँटो चमचले उ चलाइदिने हो क्या। ग्यास आगो चाहिँ सही भयो क्या। आगो कोइला मात्रै हो, कोइला मात्रै भयो क्या अहिले।
माछाको बोसोले होला नि यो है। यसले यति खरेर पनि के नभएको क्या माछाको बोसो हो नि त।
होइन अहिले खासै आगो भएन नि क्या अहिले, तल कोइला धेरै भयो, कोइला निकाल्नै पाएन क्या।
निकाल्नु पहिला
भयो भयो भयो, अहिले माथि चलाइदिउँ। आगो धेरै भयो, आगो पुगेन क्या।
चाइनिज स्टाइलले डल्लै डल्लो लसुन खायो नि। कुन टाइपको टमाटर रहेछ।
टमाटर अझै ऊ भएछ क्या, अलिक काँचो भएछ क्या। ल
टमाटर अलि नपाक्ने खाले टमाटर रहेछ क्या।
नपक्ने खाले टमाटर रहेछ क्या।
यो छाला हेर्नु नि कत्रो मोटो छ।
अँ त्यही त, त्यो के को लागि हो? चाउचाउको लागि ग्रेभी उसले झोल बनाइदिने पक्का।
च्याउच्याउको लागि यसलाई पहिला झ्याप्प पकाउने, अनि पानी हाल्ने नि, बुलबुल उमाएर त्यो हालिदिने, अनि पानी हल्का सुकाउने, अनि टक्क सुक्खा सुक्खा बनाउने, अनि यो माथि च्याप्प खुवाउने।
अँ अनि त्यो बुङ्गुरो उडाइदिने। ए
हामी
ए अँधेरै भइसक्यो हामी बस्दा त। ल यस्तो वनभोज आज क्याच कुक बनाउनु लाग्यो।
वनभोज भनेको
मार्दा मार्दा छोड्नै मन लागेको थिएन अझै मलाई।
माछा मार्दा
म भन्दा त भनिरहेँ टाइममा निस्किने भन्दा उस्तै हो कि यहाँ छ नि।
बरु अघि तल आएर नमारे भए ठिक हुँदो रहेछ क्या।
अँ
कुरो कुरो आएर पकाउनु लाग्यो भए फेरि माछालाई टाइमै छ जस्तो लागेको थियो हेर्दाखेरि यार।
अँ अँ अलि यता ल्याऊ त्यो भाँडालाई, उता हावा पास हुनु त्यहाँ त्यहाँ।
टमाटर पिच्काएको क्या माछा नपाकेर।
यहाँलाई नपाकेको कस्तो टमाटर रहेछ यार, टुक्ने।
पानी हाल्दिनँ अब त।
यो हो नि त टमाटर पनि के खाले टमाटर हालिदिएर रहेछ कि दाल जाँठो जति पकाए
आज हाम्रो गटेरा माछा मारेर गङ्गटा खाइयो तिनवटा।
गटेरा प्लस गङ्गटा तिनवटा
अब च्याउच्याउ र माछा
ग्रेभी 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 चाउचाउ।
माछाको ग्रेभी च्याउच्याउ
आज यही कस्तो दामी देखेको यार। ओहो ग्रेभी यो हो झन् गटेराको ग्रेभी त। यस्तो क्याच एन्ड कुक गर्न लाग्यो हामी, यस्तै ढिलो हुन्छ।
हालिदिउँ माछा यहाँ अब हालिदिउँ है, खनाइदिउँ अब।
यस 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 यस। ओह म खानाइदिउँ।
साला
यो तेल त निस्किसक्यो, तेल फालौँ,
तेल हाल्दिनँ।
तेल धेरै भयो, खाइदिने हो, पेट दुखे दुख्छ जाँठो। ल चलाइदिए चलाइदिए। हो हो आम्बा बाबा, यस यस।
तेरो माछालाई सुक्खा बनाएको नुन चर्को भयो कि यार, मसला सबै हालिदिएको यार।
होइन खासै नुन त हालेन नि। ए खाइदिने हो जहाँ लमलुम। अन्तिम अन्तिम घडीमा जहाँ आगो पनि दह्रो बल्दो रहेछ त यार।
भयो दाइ साला अब डर छ। ल
आजको रेडी भयो म्याम, फुली भयो त। ल ल म्याम फुली भयो त, निकाल्नु लिएर आउने त अब त्यहीँ बसेर खाने हो।
साला कता राम्रो ठाउँमा बस्नु यार, यहाँ त बस्नै नमिलेर खुट्टै फाटेको मेरो त।
यहाँ बस न त, यहाँ बस। नुन छ रहेछ यार, नुन। ल यहाँ बस, तिमीले त्यहाँ बस, म यहाँ बस्छु। आगोको छेउमा बसेर खाइन्छ नि हो। ल यो पनि हो नि, यो पनि हो नि, अँधेरो भइसकेको छ।
जाडोले यार।
ल आगो दनदन चपचप गर्दा गर्दा अँधेरो भएछ यार। बाटो पनि देखिने हो कि नदेखिने हो?